धन्यवाद व्यक्त गर्न चाहन्छु। र कार्यक्रमलाई अगाडि बढाउने क्रम हाम्रो अब अर्को सेसन भनेको चाहिँ ट्याबु ट्रेडिसनल प्र्याक्टिसेस, यानि कि वर्जित परम्परागत अभ्यासको बारेमा छ। हाम्रो देश नेपाल संस्कृति र परम्पराको धनी राष्ट्र मानिन्छ। हामी नेपाली भएर हाम्रा संस्कृतिहरू र परम्पराहरूमाथि निकै नै गर्व महसुस गर्दछौँ, तर साथसाथै हाम्रो देशमा अझै पनि परम्परागत चलिआएको सामाजिक कुरीतिहरू र सामाजिक कलङ्कहरूले गर्दा महिलामाथि हिंसा र शोषणहरू हुँदै आएको छन्। र यस विषयमा अझ बढी जानकारी दिनका लागि र लैङ्गिक समानता र हाम्रो देशमा हुँदै आएको परम्परागत चलिआएका सामाजिक कलङ्कहरूको बारेमा अझ बढी जानकारीका लागि आउँदै हुनुहुन्छ हाम्रो यस संवाद वार्तालापको लागि हाम्रा वक्ताहरूको रूपमा हुनुहुन्छ हाम्रो विशेष सेलिब्रिटी अतिथिज्यू मिस मालविका सुब्बा र हाम्रा देशका चारवटा जिल्लाबाट महिला प्रतिनिधिको रूपमा हुनुहुन्छ मिस श्वेता गुरुङ, मिस धनमाया श्रेष्ठ, मिस स्वस्तिका बखरेल र मिस सुभद्रा चौधरी। र हाम्रा मध्यस्थकर्ताको रूपमा हुनुहुन्छ आइसेक नेपालकी अध्यक्ष मिस सदीक्षा कार्की। मालविका सुब्बाजी एक मिडिया पर्सनालिटी र ट्रेनर हुनुहुन्छ र साथै Himalaya Climate Initiative and Idea Studio नेपालको बोर्ड अफ डिरेक्टर पनि हुनुहुन्छ। श्वेताजी हाम्रो बाँके जिल्लाबाट महिला प्रतिनिधि हुनुहुन्छ। धनमाया श्रेष्ठजी हाम्रो म्याग्दी जिल्लाबाट महिला प्रतिनिधि हुनुहुन्छ। सुभद्रा चौधरीजी हाम्रो कैलाली जिल्लाबाट महिला प्रतिनिधि हुनुहुन्छ र हाम्रो स्वस्तिका बखरेलजी सिन्धुली जिल्लाबाट महिला प्रतिनिधि हुनुहुन्छ। र यस संवाद वार्तालापको दौरान हजुरहरूलाई केही प्रश्न भएमा तल च्याट बक्समा आफ्नो प्रश्नहरू राख्न सक्नुहुनेछ र यस सेसनको अन्त्यमा हाम्रो मध्यस्थकर्ता मिस सदीक्षाजीले चाहिँ हजुरहरूको प्रश्न हाम्रो वक्ताहरूको सामु राख्नुहुनेछन्। र with this, I would like to request Ms. Sadiksha to take forward with the dialogue space to talk more about taboo traditional practices.
Thank you so much, Krisha. नमस्ते सबैजनालाई मेरो तर्फबाट। मेरो नाम सदीक्षा कार्की हो र म आइसेक नेपालको अध्यक्ष हुँ यस वर्षको लागि। मिस क्रिशाले भन्नुभएको जस्तै नेपाली संस्कृति, नेपाली परम्परामा हामी धेरै नै गौरव गर्छौँ, तर नेपाली सांस्कृतिक रीतिथिति र परम्पराले निर्देशित भएको पितृसत्तात्मक समाज भएको कारणले धेरै महिलाहरूले, विशेष गरी उहाँहरू महिनावारी भएको समयमा धेरै नै भेदभावको शिकार हुनु परेको छ। यस बेला महिलाहरूलाई अशुद्ध हुन्छन् भन्ने गहिरो जरा रहेको सांस्कृतिक मान्यता हाम्रो देशमा व्यापक रूपमा चलिआएको छ। पवित्र स्थानहरूमा जान नदिने, पुरुष परिवारकोमा सदस्यहरूलाई छुनलाई अनुमति नदिने, धार्मिक आइकन अथवा खाना छुनबाट रोकिने, गाईगोठमा छौपडी प्रथाको लागि अथवा छौपडी सुत्न बाध्य बनाइने जस्ता धेरै हानिकारक परम्परागत अभ्यासहरू हाम्रो देशमा अवगतै छन्। र यस्ता कुराहरू नमानिएको खण्डमा अथवा कसैले आवाज उठाएको खण्डमा परिवारमा नराम्रो, परिवारमा आँखा लाग्ने, बिरामी हुने, बिरामी भइन्छ, परिवारमा नराम्रो कुराहरू हुन्छ अथवा ब्याड लक हुन्छ भन्ने कुराहरू चाहिँ धेरै नै चलिआएको चलनहरू छ। जे होस्, भन्दा भन्दै समय बित्दा बित्दै यस्तो कुराहरूमा परिवर्तन त हुँदैछ, तर यस्ता हानिकारक परम्परागतहरू अझै पनि नेपालको विभिन्न कुनाहरूमा धेरै नै मानिएको पाइन्छ। यसै क्रममा विभिन्न अनुसन्धानहरू पनि गरिएको छ र त्यो अनुसन्धानहरूबाट निस्केको तथ्याङ्कहरूले के भन्छ भन्दाखेरि महिलाहरूलाई महिनावारी भएको बेलामा लाज, डर, भ्रम, चिडिने अथवा सही सल्लाह र सुझावहरूको अभाव हुने धेरै कुराहरू अनुभव गरेको पाइन्छ। र यो कुराहरू पाएको खण्डमा हामीहरू सबैजना मिलेर यस्तो कुरीतिहरू अथवा यस्तो कुपरम्पराहरूलाई चाहिँ कसरी सहज बनाउन सकिन्छ अथवा महिलाहरूको लागि कसरी एउटा राम्रो सेफ इन्भाइरोमेन्ट बनाउन सकिन्छ र त्यसको लागि के के कुराहरू गर्नुपर्छ भन्ने कुरा आजको बारेमा आज हामी छलफल गर्छौँ।
र यसबाहेक पनि कोभिडको क्राइसिसमा भएको बेलामा यो लकडाउनमा साना केटाकेटीहरू, केटीहरूलाई अथवा हुन्छ नि युवतीहरूलाई चाहिँ मानसिक स्वास्थ्य, स्वच्छता अनि यसको व्यवस्थापनको बारेमा आवश्यक पर्ने कुराहरू भन्नु र गराउनु पनि अलिकति चुनौती नै परेको न्युज अथवा सामाजिक सञ्जालहरूमा हामीले हेर्दै नै आएको छौँ। सो त्यसका लागि चाहिँ आज हामी कृषाजीले इन्ट्रोड्युस गर्नुभएको जस्तै हामीसँग चारवटा नेपालको चारवटा जिल्लाबाट युवा महिला प्रतिनिधि भएर हाम्रो बहिनीहरू यहाँ सबैजना अनलाइन हुनुहुन्छ। अनि एज अ सेलिब्रिटी गेस्ट आफ्नो अनुभवहरू सुनाउन र हाम्रो बहिनीहरूलाई इन्करेज गर्न, एउटा मोटिभेसन दिन पनि मिस मालविका सुब्बा पनि हामीसँग यहाँ हुनुहुन्छ। सो सुरु गरौँ हाम्रो क्वेसन आन्सर र डायलग स्पेस। मैले पहिला चाहिँ हाम्रो बहिनीहरूलाई सोध्न चाहेँ, तपाईँहरू पहिलो पटक महिनावारी हुँदा कस्तो अनुभव भएको थियो त? मैले सुरुमा सोध्न चाहेँ यो प्रश्न धनमायाजीलाई, आफ्नो अनुभवहरू सुनाइदिनु, त्यसपछि हामी अरू बहिनीहरू पनि अनि अरू बहिनीहरूसँग पनि जान्छौँ।
सम्पूर्णलाई नमस्कार। मेरो नाम चाहिँ धनमाया श्रेष्ठ, मेरो घर बेनी नगरपालिका 4 ठामडाँडा म्याग्दी। म चाहिँ कक्षा 12मा अध्ययनरत छु। म चाहिँ पहिलोचोटि महिनावारी हुँदा त्यो आफ्नो घरमा चाहिँ थिइनँ, फुपूको घरमा थिएँ। अनि म एकदमै डराएको थिएँ, ढाडहरू दुख्ने, पेटहरू दुख्ने भएको थियो, एकदमै हडबडाइरहेको थिएँ। अनि मैले फुपूलाई मेरो कुरा सेयर गरेँ, मलाई यस्तो भएको छ, के भएको भनेर। अनि फुपूले नडराऊ, यस्तो बेलामा केही हुँदैन, तिमी परिपक्व हुँदै गएको हो भन्दै भन्नुभयो। अनि त्यसपछि म उहाँको कुरा सुनेर आफ्नो घर गएँ। घरमा गएर मम्मीले यस्तो बेला बार्नुपर्छ, दाईहरूको अगाडि देखिनु हुँदैन, लुक्नुपर्छ भन्नुहुन्थ्यो। तर मैले उहाँको कुरा सिधै काट्न पनि सकिनँ। त्यसकारण केही समयका लागि घर बाहिर गएर बसेँ। घर बाहिर बस्दाखेरि मलाई पोसिलो खानेकुराहरू प्राप्त भएन, सरसफाइमा राम्रोसँग ध्यान दिन पाएन, यस्तै विभिन्न समस्याहरू आएको थियो। Thank you.
धेरै धेरै धन्यवाद धनमायाजी आफ्नो अनुभवहरू सुनाइदिनु भएकोमा। म जान्न चाहे स्वस्तिकाजी, तपाईँको पनि अनुभवहरू सुनाइदिनु न।
सम्पूर्णलाई नमस्कार, मेरो नाम स्वस्तिका बखरेल, मेरो घर चाहिँ कमलामाई नगरपालिका 13 सिन्धुली। म चाहिँ पहिलोचोटि महिनावारी हुँदाखेरि चाहिँ सानै 10 वर्षको उमेरमा भएको थिएँ। अनि त्यो बेला चाहिँ मलाई हल्का पेट पनि दुखेको थियो, तर पनि मैले आएर घरमा आएर मम्मी मलाई यस्तो यस्तो भयो, मैले के अरे मेरो लुगामा त ब्लड लागेको छ भन्दाखेरि मम्मीले चाहिँ हल्ला नगर, केही पनि भएको होइन, बिरामी भएकी होइनस्, यो चाहिँ त ठुली हुँदै गएकी होस्, त परिपक्व हुन्छस्, अब त आमा बन्न योग्य हुँदै गएकी छस् भनेर सम्झाउनु भएको थियो। म खुसी पनि भएको थिएँ, तर मलाई चाहिँ घरमा चाहिँ एक्कासी यहाँ बस्नु हुँदैन, त गइहाल भनेर घरभन्दा धेरै पर लगेर राखिदिनु भयो। त्यो बेला चाहिँ म धेरै रोएको पनि थिएँ। म चाहिँ किन घर बस्नु हुँदैन त, म घर बस्दा चाहिँ के हुन्छ भने मेरो हजुरआमाले चाहिँ मलाई घरभन्दा धेरै पर लगेर राखिदिनु भयो। त्यो बेला चाहिँ मलाई खानाको लागि पौष्टिक तत्त्वहरू पनि केही पनि थिएन, मेरो लुगा पनि च्यातेको, धेरै सफा फोहोर लुगा, फोहोर मैला लुगा लगाएको, त्यही भएर मलाई अहिले पनि मेन्स्ट्रुएसन हुँदाखेरि धेरै प्रब्लम भइरहेको छ। त्यसैले म चाहिँ महिनावारी हुँदाखेरि चाहिँ धेरै खुसी थिइनँ, जे होस् दुःख लागेको थियो मलाई।
धेरै धेरै धन्यवाद स्वस्तिका बहिनी तपाईँको अनुभव भनिदिनु भएकोमा। सुभद्राजी, हजुरको अनुभव कस्तो थियो त?
हजुर, सम्पूर्णलाई नमस्ते। म सुभद्रा चौधरी, म चाहिँ कैलाली जिल्लाबाट, अहिले चाहिँ म ब्याचलर सेकेन्ड इयरमा पढिरहेको छु। म चाहिँ घोडाघोडी नगर स्तरीय युवा सञ्जालको कोषाध्यक्ष। म चाहिँ सुरुमा महिनावारी हुँदाखेरि कक्षा 7मा पढ्थेँ र अब म चाहिँ रातिको समयमा भएँ, कतिखेर भयो निदाएर चाहिँ थाहा पाएन, तर जब बिहान सुतेर उठ्दाखेरि ओछ्यानमा ब्लड लागेको देखेँ अनि आफै अचम्म माने कि के भएछ यो, कसरी लाग्यो होला भनेर। त्यसपछि केही कसैलाई पनि भनेन अनि टोयलेट गएँ। अनि त्यसपछि टोयलेट गइसकेपछि पनि योनिबाट रगत बगेको देखेँ। अनि पहिला पनि अलिअलि सुनेको थिएँ, पढेको थिएँ, अनि अलिअलि त थाहा थियो। त्यसपछि आफै सोचेँ ए म महिनावारी भयो कि क्या हो। अनि त्यसपछि दिदीहरूलाई पनि सोधेँ, अनि तपाईँहरूलाई यस्तो यस्तो हुन्छ कि नै महिनावारी हुँदाखेरि रगत बग्छ कि नै, अनि अँ यस्तै हुन्छ भन्नुभयो। अनि त्यसपछि म चाहिँ भाइटिकाको अघिल्लो दिन भएको थिएँ। अनि अब हाम्रो चौधरी समुदायमा त्यति बार्दैनन्, नल्का पनि छुन्छौँ हामीहरू, घरमै सुत्छौँ। अनि त्यसपछि हामीहरू भान्सामा पनि जान्छौँ। अनि अब पूजा चाहिँ गर्नुहुन्छ कि हुँदैन, बार्न त बार्दैन, अरू कुरा पूजा चाहिँ गर्न पाइन्छ कि पाइँदैन, भाइटिका लगाउन पाइन्छ कि पाइँदैन भनेर म चाहिँ सोचिरहेको थिएँ। अब अघिल्लो अब के अरे आज मिन्स भएको अर्को दिन भोलिपल्ट बिहान उठेर भाइटिका, अनि आफै मनमा खुब सोचेँ, टेन्सनमा बसेँ। अनि पछि भाइटिकाको दिन चाहिँ अब नुहाएर बसेँ, सबैजना रेडी हुन लाग्यो, म चाहिँ अब रेडी हुँ कि नहुँ भनेर डराए जस्तो पनि गरेँ। पछि मम्मीलाई सोधेँ, मम्मी म भाइटिका लगाउन पाउँछु कि पाउँदैन, मिन्स भएको छु भने। अनि नाइ केही हुन्न, हामी चौधरी समुदायमा बार्दैनौँ, जे लगाए पनि टिका लगाए पनि पूजापाठ हुँदैनन्, केही पनि हुँदैन भन्नुभयो। अनि म भाइटिका पनि लगाएँ र एकदमै खुसी लाग्यो। हाम्रो चौधरी समुदायमा हामी बार्दैनौँ, हामीलाई केही पनि हुँदैन र मलाई त्यस्तो पीडा पनि भएन, त्यस्तो अब घरभन्दा बाहिर बस्नु पनि परेन, घरमै सबै चिजको व्यवस्था भयो, राम्रो लाग्यो। धन्यवाद।
निकै नै रमाइलो अनुभव सुनाउनु भयो सुभद्राजीले। हाम्रो सबै देशमा नै यसरी नै सबैजनाले खुसीका साथ म पहिलोचोटि महिनावारी हुँदा यसरी सेलिब्रेट गरिएको थियो वुमनहुडलाई भनेर सुन्न पाउँदाखेरि निकै नै खुसी महसुस हुँदो रहेछ। तर अफसोस यस्तै खालको अनुभव सबै सबै महिलाहरूको हुँदैन। म जान चाहेँ श्वेताजीसँग। श्वेताजी, तपाईँको अनुभव चाहिँ कस्तो थियो त? श्वेताजी, तपाईँ सुन्न सक्नुहुन्छ? ठिकै छ। I think उहाँको अलिकति टेक्निकल प्रब्लमहरू भएको कारणले गर्दाखेरि अनम्युट गर्न सकिरहनु भएको छैन होला। उहाँको अनुभवहरू हामी सुन्दै गर्छौँ। ए ओके, सो श्वेताजी, यस हजुर।
हेलो, सबैलाई नमस्कार। म श्वेता गुरुङ, बाँके जिल्लादेखि, र म चाहिँ अहिले चाहिँ युवा सञ्जालमा छु। म बाल क्लब, जिल्ला बाल क्लब सञ्जाल बाँकेको निवर्तमान अध्यक्ष। र रजस्वलाको पहिलो अनुभव मेरो भन्नुपर्दा म 13 वर्षको थिएँ र मलाई रजस्वलाको बारेमा त्यति खासै जानकारी थिएन। अब घरमा चाहिँ मेरो मभन्दा ठुलो 3जना दिदीहरू हुनुहुन्थ्यो। उहाँले चाहिँ रजस्वला हुँदाखेरि मम्मीहरूले उहाँलाई अब बाहुनी बजै भई भन्ने भन्नुहुन्थ्यो, तर अब यसरी बार्ने कुराहरू चाहिँ गर्नुहुन्थ्यो घरमा पहिल्यैदेखि पनि। तर त्यो कुराहरू चाहिँ मलाई त्यति सानो हुँदाखेरि अब अलिकता त्यो कुराहरूमा धेरै कमै इन्ट्रेस्ट र त्यति बेला नथाहा पाएको अवस्था थियो। अनि म चाहिँ सधैँ आफ्नो हजुरआमासँग सुत्थेँ म। अनि मलाई 6 बजे, बिहान 6 बजे अलिकति असहज महसुस भयो, मलाई एकदमै नराम्रो लाग्यो। अलिकता मेरो यो नानीदेखि रगतहरू बगिरहेको थियो त्यति बेला। अनि मलाई अलिकति असहज महसुस हुँदाखेरि मैले चाहिँ उठेर म टोइलेट गएर, टोइलेट जाँदाखेरि मेरो लगातार बगिरह्यो र त्यो मलाई अलिकति डर लाग्यो के भएको होला भनेर। पछितिर फेरि म त्यो कुरालाई इग्नोर गर्दै पछितिर फेरि म चाहिँ नुहाउन बसेँ। नुहाउन बस्दाखेरि पनि मेरो पेटीकोटको पछाडि पुरै रगतै रगत भयो, लगातार रगतहरू बगिरह्यो र रगतै रगत भयो। पछि त्यसरी रगत बग्दाखेरि अलि चाहिँ शङ्का चाहिँ मलाई भयो म रजस्वला भएँ कि। तर मेरो हजुरआमाले सानोमा जहिले पनि भन्नुहुन्थ्यो रजस्वला हुँदाखेरि हाम्रो निधारमा टिका लाग्छ भनेर, रातो टिका लाग्छ। त्यसकारण म निधारमा हेर्न गएँ, मैले ऐनामा मुख हेरिरहेँ र मैले आफ्नो अनुहारमा त्यो टिकाहरू केही पनि लागेको मानिनँ र म एकदम कन्फिडेन्स भएँ कि हो म रजस्वला चाहिँ भएको छैन भनेर। त्यसपछि म रजस्वला भएको छैन, तर पक्कै पनि मेरो जुन रगतहरू लगातार बगिरहेको छ, किन बगिरहेको होला भनेर मैले आफ्नो दिदी, ठुलो दिदीसँग यो कुराहरू सेयर गरेँ। अनि मेरो ठुलो दिदीले चाहिँ मलाई आत्तिएर चाहिँ मम्मीलाई भन्नुभयो, दिदीलाई थाहा भइसकेको थियो म मिन्स भएको छु, रजस्वला भएको छु भनेर। अनि दिदीले चाहिँ मम्मीलाई भन्दाखेरि मम्मीले चाहिँ मलाई छुट्टै कोठामा लगेर जानुभयो। अनि त्यसपछि मेरो लुगाहरू, अनि म जहिले पनि हजुरआमासँग सुत्थेँ, अनि फेरि मेरो लुगाहरू सबै दिदीहरूको रुममा। त्यसकारण मम्मीले चाहिँ मेरो लुगाहरू सबै छुट्टै गरिदिनु भयो। त्यसै गरी म सुत्ने ओछ्यानहरू सबै छुट्याइदिनु भयो। अनि के भन्नुभयो भनेपछि तिमी अब 13 दिनसम्म यहीँ बस्नुपर्छ, तिमी ठुली हुँदैछौ, अब तिमी महिनावारी भएछौ, अब यो कुराहरू कसैलाई भन्नु हुँदैन है, अब तिमी 13 दिनसम्म स्कुल पनि जान पाउँदैनौ, आफ्नो साथीहरूलाई पनि नभन्नु, अनि तिमीले बाबालाई पनि हेर्न पाउँदैनौ, अनि दादालाई पनि हेर्नु हुँदैन, छोरा मान्छेलाई हेर्नु हुँदैन, सूर्यलाई पनि हेर्नु हुँदैन भनेर भन्नुभयो। अनि त्यो भन्दाखेरि चाहिँ मेरो मनमा अलिकता धेरै प्रश्नहरू खेल्यो, किन हुँदैछ यस्तो मसँग, मैले के गरेको छु र एक त आफ्नो यौनाङ्गदेखि रगत बगिरहेको छ, त्यो रिजन पनि मलाई थाहा छैन किन बगिरहेको छ भने।
अर्कोतिर मम्मीले चाहिँ 13 दिनसम्म साथीहरूसँग पनि नखेल्न दिने, अनि कसैलाई नभन्ने, अनि सँगै खेलिरहेको दाइसँग पनि बोल्न नदिने, अनि आफ्नै बाबासँगलाई पनि नहेर्न पाउने। त्यस्तो गर्दाखेरि मलाई एकदमै दुःख र नराम्रो लाग्थ्यो। अनि त्यो दिन म दिनभरि एक्लै कोठामा बसेँ। अनि खानाहरू पनि दिँदाखेरि छुट्टै प्लेटमा, अनि त्यो अलिकता टच नगरेर त्यत्तिकै सारेर यस्तै फालिदिने, लौ खाऊ भन्ने छुट्टै मेरोलाई छुट्टै एउटा थाली, एउटा कचौरा अनि एउटा ग्लास थियो। अनि त्यो कुराहरू हेर्दाखेरि मैले साँच्चीकै केही गल्ती गरेछु कि जस्तो लाग्यो। अनि एउटा मनमा चाहिँ कुरा के आयो भनेपछि सायद म छोरी भएर नजन्मिए हुन्थ्यो होला, किनभने म झ्यालदेखि जतिखेर पनि मम्मीले जति गाली गरे पनि म लुकेर आफ्नो दाई र बाबालाई हेर्ने गर्थेँ। अनि कहिलेकाहीँ आन्टीको छोराहरू पनि आउनुहुन्थ्यो, दादाहरू, अनि उहाँहरूलाई म उहाँहरू बोलेको अनि घरमा रमाएको सबै कुराहरू त्यसरी हेर्दाखेरि त्यो 13 दिन चाहिँ मलाई त कालकोठरीमा राखे जस्तै भएको थियो। किनभने एकातिर हामी गुरुङहरू हो, प्राय गुरुङहरूले त्यस्तो कल्चरहरू मान्दैनन्, तर पनि हाम्रो घरमा चाहिँ अब मेरो हजुरबाबा र मेरो ड्याडीले चाहिँ ठकुरी बिहा गर्नुभएको हुनाले हामीलाई हिन्दू धर्मदेखि सबै कुराहरू गर्नुपर्ने भएको हुनाले त्यो कुराहरू सबै मान्नु पर्यो। अनि त्यसले गर्दाखेरि हाम्रो ठिक्क म रजस्वला हुँदाखेरि पानी पनि परिरहेको थियो। अनि हाम्रो पछाडि अलिकता ग्राउन्ड ठुलै थियो, त्यसमा पानी भर्ने। अनि म रजस्वला हुँदाखेरि एकैचोटि मलाई राति निकालिन्थ्यो। अनि राति निकाल्दाखेरि आफ्नो त्यो लिन्सको चालुहरू धुने, त्यति बेला प्याड भन्ने कुराहरू त ठुलो मान्छेले मात्रै लाउँछन् भन्ने सोच थियो। अनि हामी कपडा नै युज गर्थ्यौँ। अनि त्यो गर्दाखेरि मेरो ठुलो दिदीले मेरो लुगाहरू धोइदिनुहुन्थ्यो, किनभने मलाई त्यति राम्रोसँग थाहा थिएन। तर अलिकति हिंसा बोध चाहिँ भएको थियो मलाई त्यति बेला, म छोरी नै भएर किन जन्मे जस्तो भन्ने पनि प्रश्न मेरो मनमा चाहिँ आएको थियो। त्यति बेला एकदमै दुःख लागेको थियो, किनभने त्यस्तो कुराहरू गरेको देख्दाखेरि म एकदमै रुन्थेँ, एक्लै त्यहीँ पढ्थेँ कोठामा। स्कुल मेरो पनि 13 दिनसम्म स्कुल मिसिङ भयो, त्यसले गर्दाखेरि पनि एकदमै दुःख लागेको थियो। मेरो पहिलो रजस्वलाको अनुभवभन्दा मलाई अहिले पनि दुःख लाग्छ। अनि सोचौँ त अपराधै गरेको जस्तो लागेको थियो त्यति बेला त, एकदमै कालकोठरीमा राखे जस्तै। त्यति नै सेयर गर्छु, धन्यवाद।
धेरै धेरै धन्यवाद श्वेताजीलाई। पक्कै पनि उहाँले निकै नै एउटा पावरफुल कुरा भन्नुभयो, म छोरी भएर किन जन्मिएँ। I think महिलाहरूले अथवा कुनै पनि युवतीहरूले आफ्नो जिन्दगीमा डेभलपिङ कन्ट्रिजहरू जस्तो नेपालहरूमा I think यो एउटा शब्द अथवा यो एउटा सेन्टेन्स चाहिँ जहिले पनि भन्नु, एक न एकचोटि चाहिँ भन्नु नै भएको होला। कुनै न कुनै बेला यो यस्तै महिनावारीको कुनै पनि परम्पराहरूलाई मान्नु परेदेखि लिएर अथवा बाहिर नजाऊ, घुम्न नजाऊ, यस्तो कुराहरू सुन्दाखेरि चाहिँ म केटी भएर किन जन्मेको होला, म पनि केटा भएको भए त म दाइ जसरी नै घुम्न जान पाउँथेँ होला भन्ने कुराहरू आफ्नो दिमागमा आउँछ नै, होइन? सो यो चाहिँ एउटा निकै नै पावरफुल कुरा पनि हो, तर यसलाई कसरी कम गर्न सकिन्छ, यस्तो के भन्छ महिलाहरूलाई एउटा सेफ इन्भाइरोमेन्ट कसरी बनाउन सकिन्छ, महिनावारी भएको बेला यस्तो परम्पराहरूलाई कसरी घटाउन सकिन्छ र महिलाहरूमा आफ्नो आत्मविश्वास कसरी बढाउन सकिन्छ भन्ने कुरा चाहिँ आज हामी अझै पनि यही सेसनबाट अगाडि बढाउँदै जान्छौँ। मैले दोस्रो प्रश्न सोध्न चाहेँ धनमायाजीलाई। पहिला तपाईँको परिवारमा अथवा समुदायमा महिनावारी सम्बन्धी कस्तो खालको समस्याहरू देख्नु भएको छ त? यो कुरामा अलिकति कुराहरू सेयर गरिदिनु हुन मैले धनमायाजीलाई आग्रह गरेँ।
धन्यवाद म्यामलाई प्रश्नको लागि। हाम्रो समाजमा चाहिँ अब पहिलेभन्दा चाहिँ अहिले धेरै परिवर्तन भइसकेको छ। पहिला चाहिँ अब त्यति भेदभाव गर्ने गर्ने हुन्थ्यो भने अहिले चाहिँ खासै हुँदैन। मगर समुदाय भएका कारण पनि खासै बार्ने त्यस्तो गर्नुहुन्न, तर धारा नभएका कारण चाहिँ सामुदायिक धारामा जाँदाखेरि यस्तो अब नुहाउँदा के गर्दा धेरै अप्ठ्यारो भएको त्यहाँ मैले महसुस गर्न पाएको छु। अनि धेरै असहज हुन्छ, त्यहाँ सरसफाइमा कमी कमी भएको छ। उहाँहरूले आफूले जान चाहेको ठाउँमा जान पाउनु भएको छैन। अनि जस्तै बार्ने प्रथाका कारण आफ्नो दाजुभाइदेखि टाढा जानुपर्ने, अनि विद्यालय विद्यार्थीहरू सानो पढ्ने विद्यार्थी भाइ बहिनीहरू विद्यालय जान नपाउने त्यस्तो समस्याहरू धेरै देखिरहेको छु। यति नै।
धेरै धेरै धन्यवाद धनमायाजी। मैले अब यो क्वेसनमा अलिकति जोड दिएर यसलाई अलिकति रिफ्रेज गरेर मालविका म्यामतिर जान चाहेँ। हाम्रो सबै युवा प्रतिनिधिहरूले भन्नु आफ्नो आफ्नो एक्सपिरियन्सेसहरू सुनाउनु भयो, अनुभव सुनाउनु भयो, कस्तो खालको परम्पराहरू उहाँहरूले फलो गर्नुपर्छ ट्रेडिसनको नाममा भनेर पनि भन्नुभयो। सो महिलाहरूको विकासमा यस्तो परम्पराले कस्तो खालको प्रभाव पार्न जान्छ अनि यसलाई मिनिमाइज गर्नुको लागि के कस्तो कुराहरू गर्न सकिन्छ अथवा हजुरको के कस्तो अनुभव छ यो कुरामा भनेर पनि सुनाइदिनुहुन्न।
धेरै धेरै धन्यवाद सदीक्षा र नमस्कार सबैजनालाई जसले आज हामीलाई यो कार्यक्रम मार्फत हेरिरहनु भएको छ। बहिनीहरूको कुरा सुन्दै गर्दा जस्तै तपाईँले उहाँलाई सोध्नु भएको थियो आफ्नो पहिलो पटक रजस्वला भएको, महिनावारी भएको एक्सपिरियन्सको बारेमा, मैले आफ्नो एक्सपिरियन्सलाई सम्झिरहेको थिएँ। मेरो आमा, म सुब्बा भए पनि मेरो आमा चाहिँ बाहुन हुनुहुन्छ। सो आमा मिक्स चाइल्ड हो म खासमा। र हाम्रोमा त्यस्तो एउटा कुनै टिपिकल यस्तो कल्चर ट्रेडिसन फलो गर्ने भन्ने कहिले पनि भएन। लिम्बूहरूले धेरैलाई थाहा नै छ, प्रकृतिलाई नै माया गर्नुहुन्छ, प्रकृतिलाई नै पूजा गर्नुहुन्छ, आफ्नै एउटा किराँती धर्म भनेर छ। तसर्थ त्यस्तोमा यो महिनावारीको बेलामा बार्ने भन्ने प्रचलनहरू हाम्रोमा छँदै छैनन्। हाम्रोमा मातृसत्तात्मक हुन्छन् धेरै जसो सोचहरू, कार्यहरू पनि, जसले गर्दाखेरि महिलाहरू धेरै कुरामा अगाडिहरू बढिरहनु भएको छ। पहिलोपटक रजस्वला हुनुभन्दा अगाडि नै आमाले मलाई भनिसक्नु भएको थियो। उहाँ फेरि नर्सिङ ब्याकग्राउन्डबाट, उहाँ एउटा टिपिकल कन्जर्भेटिभ सोसाइटी या घरमा हुर्के तापनि उहाँको सोच चाहिँ त्यस्तो कहिले पनि थिएन। झन् विशेष गरी यो हाम्रो यो ट्रेडिसनल प्र्याक्टिसेसको विषयमा चाहिँ उहाँलाई कहिले पनि त्यस्तो कुराहरू मनै पर्दैन थियो। सो हुने बेलामा नै अलरेडी थाहा थियो, भयो अब ओके मलाई महिनावारी भयो भनेर मलाई त्यस्तो डर पनि केही पनि लागेन। हाम्रो बेलामा पनि सेनिटरी प्याड्सहरू भन्ने थिएन, सो हामीले पनि कपडा नै प्रयोग गर्थ्यौँ, पुरानो साडीका कपडाहरू च्यातेर नै हामीले लगाउने गर्थ्यौँ, त्यसरी नै लगाएँ। उहाँले धेरै कुराहरू साइन्टिफिक रिजनिङहरू दिनुहुन्थ्यो, बायोलोजिकल रिजनिङहरू दिनुहुन्थ्यो, किन हुन्छ, के को लागि हुन्छ, महिला भएपछि हुँदाखेरि आफूलाई असहज महसुस हुँदा के के गर्नुपर्छ, कसरी चाहिँ आफूलाई सहज बनाउनु पर्छ भन्ने जुक्तिहरू दिनुहुन्थ्यो। त्यसले गर्दाखेरि मेरो बाल्यकालमा कहिले पनि मैले त्यस्तो कुराहरू चाहिँ कहिले पनि फिल गरिनँ। कहाँ गएर फिल गरेँ भन्दा मैले एउटा नेवार परिवारमा विवाह गरेकी हुँ र उहाँहरूकोमा चाहिँ त्यस्तो एकदमै बार्ने प्रचलन थियो। सो त्यो बेलामा चाहिँ मलाई एउटा ठुलो कल्चर सक पनि भयो। म कहाँ पुगेको थिएँ, एउटा म एकदमै सशक्त महिला हो, सशक्त व्यक्ति हुँ भनेर सोच्ने क्रममा सायद लगभग 30 वर्षको उमेरमा पहिलोचोटि महिनावारी भएको कारणले गर्दाखेरि भान्सामा छिर्न नपाउँदा र आफ्नो अरू वरिपरि जान नपाउँदा रियलाइजेसन भयो कि नेपालमा कस्तो तरिकाले चाहिँ महिला दिदी बहिनीहरूलाई पनि कसरी यो महिनावारी भएको कारणले गर्दाखेरि अपहेलना गरिन्छ भनेर थाहा भयो, भान पनि भयो, रियलाइजेसन पनि भयो। मलाई के लाग्छ भने जब हाम्रो छोराछोरी हुन्छन्, छोरा र छोरीमा भेदभाव भनेको कहिलेदेखिबाट हुन्छ भन्दाखेरि जब एउटा छोरी मान्छेको महिनावारी हुन्छ र उसलाई छुट्याउने गरिन्छ, उसलाई बन्द कोठामा राखिन्छ, उसलाई कुनै छौगोटमा राखिन्छ, अँध्यारो कोठामा राखिन्छ, बेलविवाह गर्न लगाइन्छ, त्यो एउटा कतिवटा कल्चरल ट्रेडिसन्सहरू हुन्छन्। त्यसले गर्दाखेरि चाहिँ म एउटा विकर सेक्स हो, म कमजोर छु भन्ने भान चाहिँ चाहे कसैले त्यो एक्ज्याक्ट यो शब्द भनेको होस् या नहोस्, तर त्यो कन्डिसन बिस्तारै बिस्तारै हाम्रो मानसिकता चाहिँ त्यो भएर आउँदो रहेछ। सो सानो उमेरदेखि नै हामीले यो रजस्वलालाई नर्मलाइज गर्नुपर्छ। हो, महिला भएपछि धेरैजनालाई महिनावारी सबैलाई हुन्छन् भन्ने पनि छैन, फेरि प्रकृतिको then पनि अनेक हुन्छ। तर हामीले यो जबसम्म यो कन्भर्सेसनलाई नर्मलाइज गर्दैनौँ, हामीले जबसम्म अभिभावकहरूलाई चेतनामूलक कार्यक्रमहरू दिँदैनौँ, जस्तै हामीले अब हस्पिटलमै सन्तानहरू जन्माउनु छ भने हस्पिटलमै सन्तान जन्माएको बेलामा पनि हामीले कसरी हाम्रो बच्चाहरूलाई चाहिँ के कुरामा हामीले ध्यान दिन सक्छौँ भन्ने कुराहरूको पनि केही एउटा क्लास लिने हो कि त्यस्तो पनि नयाँ केही हामीले निकाल्न सक्छौँ। सो जबसम्म हामीले अभिभावकहरू मार्फत हामीले यस्तो कन्भर्सेसनहरू स्टार्ट गर्दैनौँ, किनभने घरबाट हुन्छ नि त पहिला सुरु त, घरबाट नभइकन अरू ठाउँमा भनेको सेकेन्डरी फ्याक्टर भयो। सो घरमै एउटै कुरामा यसलाई पनि नछो, यता पनि नजा, यो पनि नगर, छिछि दूर दूर मात्रै गऱ्यो भने त हाम्रो मानसिकता त्यही नै हुन्छ। सो प्र्याक्टिकली सोच्ने हो भने हामीले यसलाई नर्मलाइज गर्नुपर्छ। यो साइन्टिफिक रिजनले गर्दाखेरि हामीमा रजस्वला हुने हो फर रिप्रोडक्टिभ एस्पेक्ट्स होइन, कुनै बिग डिल पनि होइन, कुनै सानो डिल पनि होइन। सबैजना आमाहरू, महिलाहरू आमा हुन सक्छन् भन्ने नेसेसरी पनि छैन र आमा हुन सकेन भन्दैमा पनि उहाँहरूलाई लान्छना लगाउनु पनि एकदमै नराम्रो कुरा हो। सो घरबाट सुरुवात हुनुपर्छ जस्तो लाग्छ सदीक्षा यो कन्भर्सेसन।
पक्कै पनि घरबाट, I think घर भनेको अथवा हाम्रो परिवार भनेको हाम्रो पहिलो विद्यालय पनि भनिन्छ। यहाँबाट हामीले धेरै कुराहरू आफ्नो फ्यामिलीबाट, आफ्नो आमा बुवा, दाइ बहिनी दिदीहरूबाट सबै कुराहरू सिक्ने यही नैबाट हो, पहिलो स्कुल भनेर हामी आफ्नो घरलाई नै भन्छौँ। त्यसै कारणले म्यामले भन्नुभएको जस्तै हामीलाई सानैबाट यो कुराहरूको बारेमा सिकाउँदै गइयो भने चाहिँ यो कन्भर्सेसनलाई अथवा महिनावारीलाई एकदमै नर्मल कन्डिसन हो, प्रकृतिको then हो, अनि सबै यो हुँदैमा कसैलाई पनि टाढा राख्नुपर्छ भन्ने कन्सेप्ट राख्नु हुँदैन भन्ने चाहिँ भन्ने एउटा मेसेज चाहिँ राख्न सकिन्छ। सो धेरै धेरै धन्यवाद मालविकाजीलाई। म अर्को प्रश्न गर्न चाहेँ स्वस्तिका बहिनीलाई। जब मानिसहरूले महिनावारीलाई सामाजिक वा धार्मिक परम्परासँग सम्बन्धित गर्छन् र बालिका अथवा महिलाहरूलाई भेदभाव गर्छन्, तपाईँलाई कस्तो लाग्छ? यस्तो कुनै अनुभव तपाईँले आफै पनि एक्सपिरियन्स गर्नुभएको छ अथवा कसैलाई देख्नु भएको छ भने तपाईँलाई त्यो क्षणमा कस्तो अनुभव भएको थियो? मैले स्वस्तिका बहिनीलाई सोध्न चाहेँ। स्वस्तिका बहिनी, तपाईँको आवाज चाहिँ आइरहेको छैन, एकचोटि सेटिङ्स हेरिदिनु त। अहिले म्युट भयो। हजुर हजुर, अहिले आयो। यस, हजुर भन्नुहोस्।
धन्यवाद सदीक्षा दिदीलाई चाहिँ। जब मानिसले चाहिँ महिनावारीलाई लिएर चाहिँ धार्मिक वा सांस्कृतिक रूपले हेर्छन् तब मलाई चाहिँ एकदम नराम्रो लाग्छ, किनकि महिनावारी हुनु भनेको त प्राकृतिक नियम हो नि त। महिनावारी भएर कुनै पनि हामीले गल्ती गरे जस्तो लाग्दैन, तर पनि महिनावारी भएको बेलामा चाहिँ हामीले मन्दिर जान नपाउने वा धर्म कर्ममा कुनै पनि पूजापाठ उसमा चाहिँ हामीले इन्भल्भ हुन नपाउँदाखेरि चाहिँ धेरै नराम्रो लाग्छ। मानिसहरूले चाहिँ हामीलाई के भन्छ भने महिनावारी भएको बेला अरू बेला चाहिँ हामी देवी भनेर पुजिनु पर्ने, अनि महिनावारी भएको बेला चाहिँ किन हामीलाई चाहिँ देवी सरहको मान्यता चाहिँ दिँदैन भन्दाखेरि चाहिँ म एउटा सानो अनुभव सुनाउन चाहेँ। म चाहिँ एकचोटि यो मुक्तिनाथ भन्ने मन्दिरमा गएको थिएँ। जाँदाखेरि चाहिँ बिचमा बाटोमा म एकचोटि मेन्सुरेसन भयो। मेन्सुरेसन हुँदाखेरि चाहिँ मलाई गाडीबाटै ओर्लिन दिनु भएन कि, किनकि अब त जानै हुँदैन, त्यहाँ गयो भने घरमा नराम्रो हुन्छ यताउता भन्न थाल्नुभयो। अनि म चाहिँ के हुँदो रहेछ त भनेर त्यो मसँग गएको साथीहरू चाहिँ सबैजना जानुभयो, तर म चाहिँ गइनँ। अनि पछि चाहिँ त्यहाँको मैसँग बस्नुभएको ड्राइभर दाइले चाहिँ हिँड म उताबाट पुऱ्याइदिन्छु भन्नुभयो। म उताबाट पनि गएँ। एकचोटि मन्दिरभित्रै त जान पाइनँ, तर पनि बाटोमा छेउसम्म पुगेर म फर्केँ। अनि मैले घरमा आएर हेरेँ कि केही असर त गरेन नि, म एक किसिमको डर भइरह्यो कि ला म मन्दिर त पुगेँ, के भयो कि भएन, ला मेरो घरमा कसैलाई केही भयो कि भन्ने डर अनुभव भएर अनि म घरमा आएर कसैलाई हेरेँ, घरमा कुरा गरेँ, अह केही पनि भएन। त्यहाँदेखिदेखि चाहिँ म अहिलेसम्म पनि बार्दिनँ, म महिनावारी होस् या नहोस् म मन्दिर जाने, के अरे पूजा गर्ने, यता गर्ने सबै गर्छु। अनि मलाई चाहिँ धेरै नराम्रो लाग्छ र यो जनचेतनामूलक कार्यक्रम चाहिँ मैले धेरै गरिरहेको छु, तर पनि मालविका मिसले भन्नुभयो अघि जनचेतना चाहिँ हाम्रो घरैबाट फैलाउनुपर्छ भनेर एउटा सानो कुरा पनि मैले सोध्न चाहेँ मिससँग। एउटा स्वास्थ्य पढाउने टिचर जुन चाहिँ हेल्थ सम्बन्धी सबै कुरा जानेको हुन्छ, उसले चाहिँ बाहिर स्कुलमा पढाउँदा चाहिँ हामीलाई के भन्छ भने मेन्सुरेसन बार्नु हुँदैन, यो यस्तो हो उस्तो भन्छ, तर यो मेन्सुरेसन चाहिँ उसैको घरमा चाहिँ बढी बारिरहेको हुन्छ कि। हाम्रै घर नजिकैको एउटा दाइ पनि टिचर हुनुहुन्छ होइन, उहाँले चाहिँ बार्नु हुँदैन भनेर पढाउनुहुन्छ, तर उहाँको घरमा आएर हेर्ने हो भने चाहिँ उहाँको छोरीहरू मेन्सुरेसन हुँदाखेरि बाहिर समेत ननिस्किने, बोट बिरुवाहरू केही नछुने, एउटा जुन मेन्सुरेसन हुँदाखेरि जुन भाँडामा भात खायो त्योभन्दा उता त्यो भाँडा अरू बेला चल्दा पनि चल्दैन र जतिचोटि मेन्सुरेसन हुन्छ त्यही भाँडामा भात खाने, प्याड त परे जाओस्, त्यो च्यातेको पहिला जमानामा लगाएका बुढाबुढीले लगाएका कपडाहरू प्रयोग गरिरहेको हुनुहुन्छ क्या। अनि त्यो देख्दा चाहिँ मलाई घरैबाट सुरु हुने हो कि कसले चाहिँ गर्दा चाहिँ हामी यो अन्त्य गर्न सक्छौँ जस्तो कुरा चाहिँ मेरो मनमा आइरहेको हुन्छ। हस् त, धन्यवाद।
बहिनी स्वस्तिकाले चाहिँ मालविका म्यामलाई पनि अलिकति कुरा राखिदिनु भन्नुभयो। म्याम, तपाईँको कुनै कुरा राख्न मन छ यस विषयमा?
पक्कै पनि हामीले त्यस्तो इक्जाम्पलहरू धेरै ठाउँमा देख्न सक्छौँ जहाँ धेरै वक्ताहरूले, बुद्धिजीवीहरूले, शिक्षकहरूले, कुनै पनि प्रोफेसनका व्यक्तिहरूले गर्नुहुन्छ एउटा, तर आफ्नो घरमा चाहिँ त्यो कुराहरूलाई राम्रोसँग उहाँहरूले गर्नु नभएको पनि हामीले देखेका छौँ। सो त्यही भएर अब त्यो प्रश्न त कसै न कसैले त उठाउनु पर्यो, त्यहाँ प्रतिकार त कसैले गर्नु पर्यो। के भइरहेछ भने साइलेन्स एउटा चाहिँ कस्तो भने बहिनीहरूलाई पनि त्यो कुराहरूले गर्दा गाह्रो भइरहेछ भने त्यो कुराको विषयमा प्रतिकार गर्नु पर्यो। जस्तै मैले मेरो छोराको भात खुवाइ गर्ने बेलामा, उसको पास्नीको बेलामा मलाई महिनावारी भयो र मैले केही कुरालाई पनि ध्यान नदिकन, किन एउटा अब हाम्रो नेपाली चलनमा भात खुवाइ भनेको त आमाको पहिलो हक भनेर बुझिन्छ। अनि मैले के सोचेँ, यो उहाँहरूको ट्रेडिसन प्र्याक्टिसेस, म मन्दिर जाने मान्छे, म दसैँमा टिका भाइटिका लगाएको मान्छे, मलाई त्यस्तो कहिले पनि केही पनि असर गरेन भनेर मैले आफैले सोच विचार राखेर मैले त्यो बेलामा पनि आफ्नो छोरालाई भात खुवाइ गरेर पूजाआजा गरेर, अब 4.5 वर्षको ठुलो यत्रो बच्चा भइसक्यो, यति धेरै पत्र पत्र बोल्छ ऊ होइन, अहिलेसम्म त्यस्तो नराम्रो जुन यो भन्छ नि हामीलाई त गिल्टी फिल गराउनुहुन्छ नि त, नराम्रो हुन्छ, बिग्रिन्छ, के भन्छ पितृलाई रिस उठ्छ, हामीलाई चाहिँ पाप लाग्छ भन्ने कुराहरू गर्नुहुन्छ है। अहिलेसम्म त्यस्तो पाप हुने कुरा चाहिँ खै मैले अहिलेसम्म त्यस्तो भोग्नु परेको छैन। सो त्यसै कारणले गर्दाखेरि यो गिल्टी, सधैँ गिल्टी फिल गराइराख्ने कुरा पनि एउटा भयो। अर्को कुरा चाहिँ त्यहाँ कसैले उहाँहरूलाई प्रति प्रश्न गर्नु पर्यो, त्यहाँ कसैले उहाँहरूलाई प्रतिकार गर्नु पर्यो, उहाँहरूले गर्नुभएको गल्तीलाई पनि औँल्याउन सक्नु पर्यो कि भनेपछि यो हाम्रो लडाइँ नै हो, यो लडाइँ त जारी नै रहन्छ। जो व्यक्तिले अरूलाई सिकाइरहनु भएको छ उहाँले आफैले गर्नुहुन्न भने उहाँलाई त कसैले झकझगाउनु पर्यो नि त। सो त्यो पनि कहीँ न कहीँबाट हुनुपर्छ जस्तो लाग्छ।
धन्यवाद मानवीजी। अर्को प्रश्न मैले सोध्न चाहेँ श्वेताजीलाई होइन, तपाईँले महिनावारी भएको बेला कस्तो खालको व्यवहार अपेक्षा गर्नुहुन्छ? हामीहरूले अब प्रब्लमहरू त डिस्कस गऱ्यौँ, यस्तो यस्तो खालको हामीले एक्सपिरियन्स गर्छौँ, गाउँघरमा यस्तो हुन्छ, सहरमा पनि यस्तो हुन्छ भनेर चाहिँ हामीले कुराहरू गऱ्यौँ। अब चाहिँ मलाई जान्न मन लागेको कुरा भनेको तपाईँ महिनावारी भएको बेला कस्तो खालको व्यवहारको अपेक्षा गर्नुहुन्छ अनि आगामी बालिकाहरूको लागि चाहिँ तपाईँले के आशा गर्नुहुन्छ भनेर चाहिँ मैले श्वेताजीलाई सोध्न चाहेँ।
धेरै धेरै धन्यवाद दिदी। मलाई चाहिँ के लाग्छ भने महिनावारी भएको बेला हामी हाम्रो समाजमा हाम्रो बालिकाहरूलाई, हाम्रो किशोरी बहिनीहरूलाई, साथीहरूलाई चाहिँ यसबारे सकभर धेरैभन्दा धेरै जानकारीमूलक कुराहरू हामीले सर्कुलेट गर्नुपर्छ। किनभने महिनावारी हुँदाखेरि एउटा आफैमा प्रश्नमा उल्झिरहेको हुन्छन् बालिकाहरू, किशोरीहरू। किनभने म पनि त्यही अवस्थादेखि गुज्रेर आज यो अवस्थामा आएको छु। किनभने म पनि पहिलोचोटि महिनावारी हुँदाखेरि मेरो पनि मनमा धेरै प्रश्नहरू थिए, म किन भइरहेको होला, मेरो किन त्यसरी रगतहरू लगातार बगिरहेको छ भनेर मनमा अनेक थरीका प्रश्नहरू आइरहेको थियो। त्यसमा पनि हाम्रो एउटा जुन कल्चर छ, घरको सामाजिक सांस्कृतिक जुन कल्चर छ, त्यसले गर्दाखेरि पनि अलिकति धेरै असहज महसुस भइरहेको थियो। त्यसकारण म चाहिँ के अपेक्षा गर्छु भने यस्तो बेलामा हामीले धेरैभन्दा धेरै हाम्रो अभिभावकहरूलाई अवेर गराउनुपर्छ, यसबारेमा जनचेतनामूलक सन्देशहरू उहाँलाई दिनुपर्छ। किनभने यो भनेको एउटा प्राकृतिक प्रक्रिया हो। यसमा यो न त कुनै मानिससँग सम्बन्धित छ, न भगवानसँग सम्बन्धित छ, न कुनै समाजसँग सम्बन्धित छ। यो हरेक नारीले चाहिँ आफ्नो सृष्टि रचनाको लागि पनि यो हुने प्रक्रिया भएको हुनाले यो चाहिँ हामी सबैले बुझ्नुपर्छ। यसलाई हामीले नकारात्मक दृष्टिकोणले यसलाई हामीले हेल्ला गर्नुभन्दा, यसलाई हामीले अपराधको रूपमा लिनुभन्दा पनि यसलाई यति बेला हामीले विशेष गरी किशोरी र बालिकाहरूको स्वास्थ्य स्याहारमा चाहिँ विशेष गरी जोड दिनुपर्छ। उनीहरूलाई यति बेला पेट दुख्ने एकदमै हुन्छ महिनावारी हुँदाखेरि, त्यसकारण सकभर हामीले उनीहरूको पोसिलो खानेकुराहरूमा विशेष जोड दिनुपर्छ भने महिनावारी हुँदाखेरि सरसफाइमा ध्यान दिनुपर्ने कुराहरू, त्यसै गरी प्याड लगाउने कुराहरू, सफा कपडाहरू युज गर्ने कुराहरू, किनभने अहिले हाम्रो समुदायमा विभिन्न किसिमका विभिन्न जात जाति धर्म र भाषा र लिङ्गका मानिसहरू बसोबास गर्छन्। उनीहरू मधेसी समुदायदेखि हुन्छन्, पहाडी समुदायदेखि हुन्छन्, त्यसै गरी मुस्लिम समुदायदेखि हुन्छन्। त्यसकारण यस्तो कुराहरूको अलिकता कमै जानकारीको कमै अभाव भएको कारण जो अहिले हामी पो सोसल मिडियाको एक्सेसमा छौँ र हामीलाई अलिकता महिनावारी सम्बन्धी के कुराहरू गर्नुपर्छ, के कुरा गर्नु हुँदैन भन्ने कुराहरू हामीलाई थाहा छ र हामीले त्यो कुराहरूमा अलिकता इन्ट्रेस्ट पनि दिन्छौँ र हामीलाई थाहा छ। तर अहिले पनि म जस्ता कति धेरै युवतीहरू, कति किशोरीहरू, कति बालिकाहरूलाई महिनावारी हुँदाखेरि कपडाहरू कसरी युज गर्ने, त्यसलाई कसरी रियुज गर्ने, प्याड कसरी प्रयोग गर्ने, कतिको प्रयोग गर्ने भन्ने कुराहरू अझसम्म उहाँलाई थाहा छैन। त्यसकारण हामीले त्यो कुराहरू चाहिँ आफ्नो बहिनीहरूलाई गर्नुपर्छ र सम्बन्धित निकायले पनि यस कुरामा ध्यान दिनुपर्छ भन्ने कुरा लाग्छ।
धेरै धेरै धन्यवाद श्वेताजी। अनि पक्कै पनि यो हाम्रो अहिले नेपालमा एउटा क्याम्पेनहरू पनि चलिरहेको छ, यो सेनिटरी न्यापकिन्स प्याडहरूबाट ट्याक्स हटाउनु पर्यो भनेर। यस्तो कुराहरू चाहिँ अझै पनि अझै अझै जोडसोडका रूपमा अझै प्रोत्साहन गरेर यो कुराहरूलाई सरकार अनि सङ्घ संस्थाहरूसँग पुर्यायो भने चाहिँ पक्कै पनि इजी एक्सेसिबल सेनिटरी न्यापकिन्सहरू, औषधिहरू, पौष्टिक आहारहरू कतिको आवश्यकता पर्छ भनेर हामीले सिकाउन सक्यौँ अथवा मान्छेहरूलाई एजुकेट गर्न सक्यौँ भने चाहिँ यो कुराहरूमा अझै पनि मिनिमाइज हुन सक्छ भन्ने पनि एउटा पर्सपेक्टिभ हो। अर्को प्रश्न सोध्न चाहे मैले धनमायाजीलाई, तपाईँको विचारमा सरकार र सामुदायिक सङ्घ संस्थाहरूले यो समस्या समाधानको लागि के के गर्नुपर्छ होला? सो यो प्रश्नको उत्तरलाई चाहिँ हामी हाम्रो ऱ्यापिड राइटरले कलेक्ट पनि गर्छौँ र हाम्रो च्याटमा पनि इफ हाम्रो अटेन्डिजहरूलाई केही सजेसनहरू गर्नु छ भने प्लिज लेख्नु होला। यो कुराहरूलाई हामी डिफ्रेन्ट सङ्घ संस्थाहरूसँग अनि सरकारसँग पनि पुर्याउने बाचा गर्दैछौँ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ आफ्नो थटहरू अथवा सरकारले के गर्नुपर्छ भन्ने आफ्नो पोइन्टहरू चाहिँ आफ्नो च्याटमा लेखिदिनु होला। हाम्रो ऱ्यापिड राइटरले टिप्दै हुनुहुन्छ सबै कुराहरू। धनमायाजी, तपाईँको पनि अनुभवहरू अथवा आफ्नो कुराहरू राखिदिनु हुन अनुरोध गर्दछु।
पहिलो कुरा त महिनावारी एउटा प्राकृतिक प्रक्रिया हो। यसलाई नै प्रकोप जसरी नै प्राकृतिक प्रक्रिया भनेर बुझ्नुपर्छ। मेरो विचारमा भन्नुपर्दा चाहिँ महिनावारी सम्बन्धी खासै ज्ञान भएको हुँदैन। महिनावारी भएको बेलामा प्याड कसरी युज गर्ने, कसरी सरसफाइ गर्ने, पौष्टिक आहारहरू युज गर्नुपर्छ भन्ने कुरा पनि खासै थाहा हुँदैन। त्यसकारण पहिले त महिनावारी सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ। महिनावारी भएको बेलामा महिलाहरूको शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य सम्बन्धी समस्याको सामना गर्न नपरोस्। साथै सरकार तथा सामुदायिक संस्थाहरूले महिनावारी सम्बन्धी निम्न कार्यहरू गर्नुपर्छ। जस्तै एक नम्बरमा सेनिटरी प्याड बनाउने तालिमको व्यवस्था। कतिपय बालबालिकाहरूलाई सेनिटरी प्याड कसरी युज गर्ने, कसरी बनाउने भन्ने हाम्रो हुन्छ नि त समुदायमा भएको, जस्तै हाम्रो नरम कपडाहरूबाट बनाउन पनि सकिन्छ, त्यस्तो सेनिटरी प्याडको निर्माण गर्ने तालिमको व्यवस्था होस्। अनि दुई नम्बरमा प्रत्येक विद्यालयमा निःशुल्क प्याड वितरण गरियोस्, किनकि कतिपय विद्यार्थी भाइ बहिनीहरू प्याडहरू युज गर्न नजानेर अनि प्याडहरू नभएका कारण विद्यालय जान सकिरहेका पनि छैनन्। अनि त्यसै गरी 3 नम्बरमा गाउँ तथा समुदायमा महिनावारी सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरूको विस्तार गर्नुपर्ने। अनि त्यसै गरी 4 नम्बरमा किशोरी शिक्षामा सबै बालबालिकाको पहुँच वृद्धि गर्ने। पहिला पहिला किशोरी शिक्षा हामीले पनि पढेका थियौँ, तर अहिले बिस्तारै हट्दै गएको छ। त्यसकारण किशोरी शिक्षामा पनि बढी वृद्धि गर्नुपर्ने देखिन्छ। अनि त्यसै गरी मैले चाहिँ मेरो अनुभव सुनाउनु पर्दा मेरो विद्यालयमा एउटा विद्यालयमा भन्दा पनि हाम्रो नगरपालिकाभित्र चाहिँ महिनावारी भएको बेलामा प्याडको वितरण, निःशुल्क वितरण भन्ने एउटा योजना आएको थियो। अनि त्यसमा चाहिँ प्रपोजल पेस गर्नुपर्ने थियो। प्रपोजल पेस गर्नलाई मैले सरलाई आग्रह गरेँ र सर म भएर प्रपोजल पेस पनि गर्यो। प्रपोजल पेस गरेपछि 5 प्याक सेनिटरी प्याड हामीलाई प्राप्त भएको थियो। त्यो प्याडलाई चाहिँ हामीले हाम्रो विद्यालय लगायत अन्य 4वटा विद्यालयमा पनि एक एकवटा प्याक वितरण गर्यौँ र प्रत्येक विद्यालयमा चाहिँ त्यो प्याड विद्यालय गएको बेला मेन्सुरेसन भयो भने निःशुल्क वितरण गरिएको थियो। यो चाहिँ मेरो अनुभव थियो। यसै गरी अन्य कार्यक्रमहरू यस महिनावारी सम्बन्धी केही नियम नीति नियम त बनेको हुन्छ तर लागू भइरहेको हुन्न र त्यसमा थप ध्यान जाओस् भन्दै यति नै मेरो कुरा राख्न चाहे। धन्यवाद।
धेरै धेरै धन्यवाद धनमायाजी। मैले अब अन्तिम प्रश्न मालविकाजीलाई सोध्न चाहेँ। हाम्रो बहिनीहरूको एक्सपिरियन्सेसहरू, अनुभवहरूबाट सुनिसक्नुभयो, प्रब्लम के के छ, कस्तो कस्तो हुँदैछ सोसाइटीमा भन्ने कुराहरू हामीलाई पनि थाहा छँदैछ। दिनहुँ न्युज, सामाजिक सञ्जालहरूमा हामीले देखि नै आइरहेका छौँ। सो यो सबै कुराहरू सुनिसकेपछि चाहिँ आज हामीलाई यहाँबाट डिरेक्टली जुममा हेर्दै हुने 132 जना हुनुहुन्छ, हाम्रो लाइभबाट हेर्दै जाने करिब हामी 200-300 जना युथहरूले अहिले हामीलाई लाइभ हेर्दै हुनुहुन्छ यो प्रोग्रामको लागि। सो तपाईँले चाहिँ हाम्रो युवाहरूलाई चाहिँ अबको नेक्स्ट स्टेपहरू सो that सोसाइटीमा अथवा मेन्सुरेसन भएको बेलामा युवतीहरूलाई चाहिँ कसरी सेफ फिल गराउन सकिन्छ, उहाँहरूको आत्मबल कसरी बढाउन सकिन्छ अथवा के के प्र्याक्टिसेस हामीले घरैबाट सुरु गर्नुपर्छ भन्ने खालको स्टेप्सहरू चाहिँ भनिदिनु हुन अथवा सेयर गरिदिनु हुन अनुरोध गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद। सर्वप्रथम मलाई त के लाग्छ भने यो महिनावारीको विषय भनेको यसको बारेमा महिला दिदीबहिनीहरूले, किशोरीहरूले मात्रै बोल्नुपर्छ भन्ने आवश्यकता पक्कै पनि छैन। यसमा हामीलाई अरूहरूले पनि साथ दिन सक्नुहुन्छ। आलाई भनिन्छ नि अङ्ग्रेजीमा, होइन, त्यो एउटा साथ जुन हुन्छ, जस्तै घरकै दाजुभाइहरूले पनि बोलिदिने, प्रतिकार गरिदिने, त्यो पनि हामीले सुरुवात गर्नुपर्छ। आमाले यो यस्तो कुराहरूमा फोर्स गरिरहनु भएको छ भनेदेखि बुवाहरूले यस्तो कुराहरूमा प्रतिकार गरिदिनु पर्यो। सो एउटा चाहिँ एउटा चेन जस्तै हो कि यो, हामीले एकअर्कालाई सहयोग गर्ने, एकअर्कालाई आत्मबल बढाउने, एकअर्काले यो कुरीतिप्रति हामीले प्रतिकार गर्ने भनेको सुरुवात त्यहाँबाट नै गर्ने हो। यदि तपाईँलाई त्यस्तो कुराहरू जब आफ्नै आँखा अगाडि भइरहेको छ, राम्रो होइन, यो हुनु हुँदैन भनेर थाहा हुँदा हुँदै पनि हामी चुप्प लागेर बस्छौँ भने त्यो गर्नु भएन। सो हामीले त्यहाँबाट प्रतिकार हामीले सुरुवात गर्नु पर्यो। अर्को कुरा, स्कुल शिक्षामा पनि 5-6 वर्षको उमेरदेखि नै यसको बारेमा बुझाउने। जस्तै मैले धेरैले अचम्म मान्नु होला, मेरो 4.5 वर्षको छोरालाई मैले अहिलेदेखि नै पिरियड्स के हो, मेन्सुरेसन के हो भनेर सिकाइरहेकी छु। उसले मेरो रगत पनि देखिसक्यो र मैले उसलाई भन्छु कि यो मेरो जिउबाट निस्किने रगत हो, यो महिनामा यसरी 4 दिन आउँछ र यसले गर्दाखेरि तिमी जन्मिएको भनेर मैले उसलाई बुझाएको छु। सो उसलाई पिरियड्स भयो भने नि, पिरियड्स, आमालाई पिरियड्स भयो, आमालाई पेट दुखेको छ भनेर उसले मलाई हरेक महिना त्यसरी सोध्ने गर्छ। That is how मैले मेरो घरमा यो कन्भर्सेसनलाई नर्मलाइज गरेकी छु। एकदम नर्मल कुरा हो भनेर, यसलाई कुनै बिग डिल लिनु पर्दैन, एकदम नर्मल कुरा हो भनेर नर्मलाइज गरेकी छु। र अर्को कुरा भयो, जस्तै अब हामीले हाम्रो यो नेपालमा पनि यहाँहरूलाई थाहा नै छ, कन्डम फ्रीमा वितरण गरिन्छ सेफ सेक्सको नीतिले गर्दा, पेरेन्टहुडको नीतिले गर्दाखेरि। तर जुन हामीलाई हरेक महिना हुने महिनावारीको लागि चाहिँ हामीले ट्याक्स दिनुपर्छ भनेर भनिएको छ क्या, that is completely unfair. So हामीले यो कुराको पनि प्रतिकार गरिरहेका छौँ। केही महिना अगाडि पनि यस्तै कार्यक्रममा म सहभागी हुने मौका पाएकी थिएँ। त्यो बेला पनि हामीले स्वास्थ्य मन्त्रालयलाई, उद्योग इन्डस्ट्रीलाई पनि हामीले भनेका थियौँ कि सर, यो कन्डम चाहिँ तपाईँहरूले फ्रीमा बेच्नुहुने, तपाईँहरूले हामीलाई हरेक दिन हुने, हरेक महिना हुने पिरियड्समा चाहिँ तपाईँहरूले ट्याक्स फ्री किन गर्नु नहुने? फ्रीमा त बाँड्नु पऱ्यो नि, खासमा त उल्टो हुनुपर्ने हो नि, होइन? So that is for pleasure, यो त हाम्रो प्रकृतिले दिएको then हो नि। सो यस्ता कुराहरू भयो। अर्को कुरा भनेको, अगेन म एउटै कुरा म लास्टमा भन्छु, होइन, हामी सबै अभियन्ता हौँ, हामी एकजनाले मात्रै बोल्नु हुँदैन। मैले पनि आफ्नो सोसियल मिडिया प्लेटफर्मबाट, अघि एकजना बहिनीले भन्नुभएको थियो, जो जसको सोसियल मिडियामा पहुँच छ, तपाईँहरूले यो कन्भर्सेसनलाई नर्मलाइज गर्नुहोस्। जहाँ चाहिँ हाम्रो मेन विशेष त काम अझै कहाँ छ भने जहाँ सोसियल मिडियाको पहुँच छैन, जहाँ इलेक्ट्रिसिटी पनि पुगेको छैन, जहाँ जान पनि गाह्रो छ, हो त्यस्तो ठाउँमा चाहिँ विभिन्न सङ्घ संस्थाहरूले, राज्यले पनि त्यस्तो ठाउँमा चाहिँ चेतनामूलक कार्यक्रमहरू गर्नु पर्यो। र अर्को मलाई लागेको, जब सन्तान जन्मिने क्रममा हुन्छ र हामी हस्पिटल गइरहन्छौँ नि भिजिटको लागि, कन्सल्टेसनको लागि, त्यो बेलामा पनि डक्टर्सहरूले, नर्सेसहरूले पनि छोरा भएमा यस्ता कुराहरूमा ध्यान दिनुपर्ने, छोरी भएमा यस्ता कुराहरूमा ध्यान दिनुपर्ने भनेर सिकाउनु पर्यो क्या। त्यो एकदमै सिकाइँदैन। So bit by bit, so एउटा स्कुली शिक्षाको प्रोसेसबाट भयो, एउटा हस्पिटलका कार्यक्रमहरूबाट भए, जहाँ चाहिँ हामीले सन्तान जन्माउने क्रममा उहाँहरूले आफ्नो केही प्रतिक्रियाहरू राख्न सक्नुहुन्छ, चेतना पनि फैलाइदिन सक्नुहुन्छ। र अर्को कुरा भनेको घर घर, गाउँ गाउँमा आफूलाई चित्त नबुझेको कुराहरू आफ्नो सहयोगी साथीहरूलाई, आफ्नो कुनै शिक्षकहरूलाई या आफ्नो कुनै सिनियर्सहरूलाई सेयर गरेर त्यसरी हामीले चाहिँ परिवर्तन ल्याउन सक्छौँ जस्तो लाग्छ। र हामी सबैजना एकबद्ध नभइकन यो कन्भर्सेसन अगाडि बढ्दैन। म अझै पनि भन्छु, महिला र पुरुषमा स्पेसली यो जेन्डरको डिफ्रेन्सेस आउने भनेको ठ्याक्कै त्यही बेला हो जहाँ चाहिँ एउटा केटी मान्छेलाई, एउटा किशोरीलाई जब उसलाई रजस्वला हुन्छ, त्यहाँबाट चाहिँ हाम्रो डिफ्रेन्सिएसन सुरु भइरहेको छ। हामीले जति इक्वालिटीको कुरा गरे तापनि जबसम्म हामीले यो मेन्सुरेसनलाई नर्मलाइज गर्दैनौँ तबसम्म हामीले इक्वालिटी कसरी ल्याउने भन्ने कन्भर्सेसन हामीले गर्न सक्दैनौँ। Thank you.
Thank you so much Malvika ma'am. निकै नै राम्रो प्र्याक्टिसहरू पनि हजुरले भनिदिनु भयो, आफूले गरिरहनु भएको कुरा हाम्रो अहिले यहाँ अटेन्ड गरिरहनु भएको सबैजनाले पनि सुन्नुभयो होला। उहाँहरूले पनि यसै गरी नै आफ्नो घरमा यही प्र्याक्टिसेसहरूलाई इम्प्लिमेन्ट गर्न थाल्नुभयो भने सुरुवात हामीबाटै हुन्छ। आज हामी यहाँ 132जना छौँ भने 132जनाले नै यही कुरा सुरु गऱ्यौँ भने त एउटा मुभमेन्ट नै स्टार्ट हुन्छ। सो यही कुरा हजुरहरूलाई भन्दै हाम्रो यहाँ चारजना बहिनीहरूले पनि आफ्नो एक्सपिरियन्सेसहरू भन्नुभयो, कसरी उहाँहरूले चाहिँ।
आफ्नो समुदायमा, आफ्नो परिवारमा महिनावारी हुँदाखेरि जस्तो यो कुरीतिहरू, परम्पराहरू मान्ने चलनहरूलाई नमानिकन अथवा यो नेचुरल प्रोसेस हो, यो एकदमै के भन्छ नेचुरल प्रोसेस हो, एकदमै नर्मल हो भन्ने कुरालाई मानेर अगाडि बढिरहनु भएको छ। म रिक्वेस्ट गर्न चाहन्छु यहाँ उपस्थित सबैजनाहरूलाई आफ्नो घरमा, आफ्नो परिवारमा, आफ्नो समुदायमा पनि यसै गरी नै महिनावारीको कुराहरूलाई नर्मलाइज गराउँदै जाउँ। अनि त्यसपछि यो कुरालाई चाहिँ हुन्छ नि एउटा ट्याबु, एउटा स्टिग्माको रूपमा नलिएर अथवा यसलाई नराम्रो कुराहरू हो र राम्रो कुराहरू हो भनेर एउटा जुन पर्सेप्सन छ मान्छेहरूको दिमागमा, यसलाई चाहिँ हटाएर यसलाई नर्मलाइज कसरी गर्न सकिन्छ, यस्तो कुराहरू कसरी गर्न सकिन्छ, सुरुवात हामीहरू आफैबाट नै हुन्छ। हाम्रो बहिनीहरूले पनि भन्नुभयो, मालविका म्यामले पनि भन्नुभयो यो कुरालाई चाहिँ यो सेसनबाट चाहिँ यसलाई एउटा सिखको रूपमा लिएर अनि यदि तपाईँहरू अलरेडी गरि नै राख्नु भएको छ भने आफ्नो साथीहरूलाई कसरी यो कुराहरूबाट इम्पावर गर्न सकिन्छ, उनीहरूलाई कसरी इन्सपायर गर्न सकिन्छ भन्ने कुराहरूमा अगाडि बढ्नुहोला। हाम्रो च्याटमा पनि धेरै नै मैले सेयरिङ्सहरू देखेँ, तपाईँलाई आफ्नो कुराहरू राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी पक्कै पनि यो कुराहरू नोट डाउन गर्दैछौँ, हाम्रो आउटपुटमा यो राखेर हामी विभिन्न सङ्घ संस्थाहरूमा, वुमेन कमिसन पोलिसी लेभलमा चाहिँ पुर्याउने नै छौँ। त्यसको लागि धेरै धेरै धन्यवाद। म अन्त्यमा सबैजनालाई धन्यवाद दिँदै यो हाम्रो अहिलेको स्पेसबाट, आफ्नो अहिलेको वार्ताबाट बिदा माग्न चाहन्छु। धेरै धेरै धन्यवाद मालविका म्यामलाई, हाम्रो चारवटा बहिनी धनमायाजी, सुभद्राजी, श्वेताजी र स्वस्तिकाजीलाई आज आइदिनु भयो, तपाईँहरूको अनुभव सुनाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you so much. Over to you, Krisha.
धेरै धेरै धन्यवाद हाम्रा सबै वक्ताहरू तथा मध्यस्थकर्ताज्यूलाई। मलाई चाहिँ यो सेसन सबैजनाको अनुभव सुन्दाखेरि चाहिँ म आफ्नो अनुभव पनि रिलेट गर्न सकिरहेको थिएँ र जुन मालविका म्यामले भन्नुभयो हामीले मेन्सुरेसनलाई चाहिँ नर्मलाइज गर्नुपर्छ र हामीले घरबाटै पर्छ भन्ने कुरा जुन भन्नुभयो त्यो चाहिँ मलाई एकदमै चित्त बुझ्यो र मलाई लाग्छ हामीले यो पिरियडलाई जति नर्मलाइज गर्दै अगाडि बढ्यो त्यति नै हामीले मेन्सुरेसन र मेन्सुरल हाइजिनलाई चाहिँ हाम्रो समाजमा चाहिँ हामीले यसको सक्रिय रूपमा चाहिँ we can take it forward. र अब पनि म सबै हाम्रो वक्ताहरू र मध्यस्थकर्ताज्यूलाई यस हाम्रो ट्याबु ट्रेडिसनल प्र्याक्टिसेसको संवाद वार्तालापको लागि धेरै धन्यवाद दिन चाहेँ।